स्थानीय स्तरमा उत्पादित अण्डाले बजार समेत सहजै पाउने हुँदा तनहुँका युवाहरु कुखुरा फार्मतर्फ आकर्षित भएका हुन्। व्यवसायका लागि सुरुमा लगानी र मेहनत धेरै गर्नु परे पनि कुखुराले अण्डा दिन थालेपछि भने राम्रो आम्दानी लिन सकिने उनीहरूको अनुभव छ। तनहुँका करिब 22 जना युवाहरु यो व्यवसायमा आबद्ध भई दैनिक 22 देखि 24 हजार अण्डा उत्पादन गरिरहेका छन्।
कुखुरा अहिले देखिहाल्नुभयो तपाईँले 6000 छ होइन। अब एउटै खोरको टहरा बनाउँदाखेरि 7-8 लाख 8-10 लाख खर्च भएको हुन्छ होइन। खोरको साइज अनुसारको हुन्छ तपाईँको। अब हरेक कुरा लगानी गर्दा लगानी पनि धेरै नै छ। अहिलेसम्म मैले अब 10 लाखबाट सुरु गरेको हो सुरुमा। अब अहिले लगानीकै हिसाब गर्ने हो भने त सबै कुरा गर्दाखेरि करोडभन्दा पनि माथि पुग्छ। अब त्यो सोचे जस्तो त्यस्तो छिट्टै चाहिँ फाइदा नहोला। आम्दानीको रूपमा मेरो दैनिक अब हाम्रो यो कुखुराको चाहिँ अन्डाको पर्सेन्टको आधारमा हुन्छ होइन। पर्सेन्टको आधारमा मेरो अब 85% झऱ्यो भने पनि तपाईँको दैनिक सबै खर्च कटाएर मेरो 15,000 बस्छ।
अहिले मसँग लगभग 3000 कुखुराहरू छन् र लगभग 3000मा 2500-2600 गोटा चाहिँ अब उत्पादन हुन्छ अन्डाहरू। र अहिले बजारमा राम्रै छ माग चाहिँ र ठिकै नै छ। अहिलेसम्मको लागि चाहिँ अन्डा उत्पादनले सन्तुष्टै छ।
अण्डामा विभिन्न खालका क्याल्सियम, आइरन तथा प्रोटिन जस्ता पोषक तत्त्व पाइने तथा यसको सेवनले शरीरलाई चाहिने पौष्टिक तत्त्वको भरण पोषण गर्न सहयोग पुर्याउने चिकित्सकहरू बताउँछन्। सरकारले कृषि क्षेत्रको प्रवर्धन तथा युवालाई कृषि पेसामा आकर्षित गराउन बैंकबाट सहुलियत ब्याज दरमा ऋण प्रदान गर्ने भने पनि त्यो भने पाउन नसकेको कृषकहरूको गुनासो छ।
मुख्य समस्या भनेको हामीले अब चल्ला पनि चितवनबाट ल्याउनुपर्छ होइन। तपाईँको त्यो ल्याइसकेपछि हामीले 2 दिन बिराएर 3 दिन बिराएर यिनीहरूको सेड्युलको भ्याक्सिन हुन्छ। लगभग 120 दिनसम्म हाम्रो नियमित भ्याक्सिन हुन्छ, जबकि त्यो भनेको 27-28वटा भ्याक्सिन हुन्छ। त्यो भ्याक्सिन पनि हाम्रो यहाँ दमौलीमा पाउँदैन। त्यो भ्याक्सिन नै औषधि पनि पाइँदैन। हामीले पैसा जति पैसा तिर्दै पनि त्यो भ्याक्सिन कतिलो भ्याक्सिन यहाँ पाउँदैन। त्यो नभ्याएपछि त्यो पनि चितवनबाट ल्याउनै पर्यो। र त्यो भ्याक्सिनेटर जुन हाम्रो भेटनेरी पढेकाहरू यहाँको डक्टरहरूले गर्न सक्दैन। त्यो तपाईँको त्यो भ्याक्सिनेटर त्यो भ्याक्सिन लाउने मान्छे पनि हामीले चितवनबाट मगाउनुपर्छ समस्या। तपाईँको अर्को कुरा दानाको समस्या छ। अब अहिलेको त्यही लोनको कुरा गर्नुहुन्छ भने 1 रुपियाँ पनि हामीले 6% ब्याजमा पाइँदैन। ब्याङ्कले कस्तो हुन्छ भने तपाईँको हाम्रो धितो भनेको कस्तो हुन्छ, कृषि बजारमा चल्दैन, गाउँमा जानुपर्छ। गाउँमा जानुपर्ने भएपछि जग्गा पनि त तपाईँको बजारको हामीले दिन सकिन्न, हामीले जहाँ गरिएको छ त्यही गर्नुपर्ने हुन्छ। अब तपाईँको धितोको कुराहरू निकाल्छ उनीहरूले होइन। हरेक कुरा गरेर ब्याङ्कको चाहिँ उत्पादै समस्या छ भन्नुपर्छ। हामीले 1 रुपियाँ पनि पाइएको छैन कुनै पनि किसानले।
लेयर्स जातका कुखुरा पालन गरी तनहुँमा अण्डा उत्पादन व्यवसायमा करिब 25 करोड रुपैयाँ लगानी भएको छ। जिल्लामा 46% अण्डाको माग धान्दै आएका व्यवसायीहरूले केही वर्षभित्र तनहुँलाई अण्डाबाट आत्मनिर्भर जिल्ला बनाउने अभियान चलिरहेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।